ल ज्ञानसुधा 2081 पुस 4 र 5 गते यहाँ ज्ञानसुधा इङ्ग्लिस स्कुलमा खेलकुद कार्यक्रम हुने भएको छ। हेलो हाई मनिष न।
व्यवस्थापन समितिका अध्यक्ष, यसै गरी विशिष्ट अतिथि म आग्रह गर्दछु।
आज यस ज्ञानसुधा इङ्ग्लिस स्कुल 2081 साल पुस 4 र 5 गते हुन गइरहेको यो खेलकुद महोत्सवमा हजुरहरूलाई स्वागत।
आसन ग्रहणकै क्रममा
हेलो,
अतिथिका रूपमा
हाम्रो उद्घाटन कार्यक्रम मञ्चको कार्यक्रम हुँदैछ।
विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय भरत पाठकज्यूलाई म आग्रह गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि विद्यालय शैक्षिक निर्देशक आदरणीय प्रशान्त राज खनालज्यूलाई म आग्रह गर्दछु। अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि शिक्षक अभिभावक सङ्घका अध्यक्ष सदस्य निर्मला नेपालज्यूलाई म अगाडि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य आदरणीय हरिशरण तिमल सिंहज्यूलाई पनि आसन ग्रहणका लागि म अगाडि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सम्पूर्ण शिक्षक साथीहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा बसेर आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्दछु। र ब्याज वितरणका लागि रश्मि बोहरा म्याम र खाता वितरणका लागि तारा दाहाल म्यामलाई म अगाडि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। रश्मि म्याम र तारा दाहाल म्याम।
उहाँहरू यहाँ ब्याचमा आसीन हुनुहुन्छ। त्यसै गरी अतिथिमा शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू र त्यस्तै शिक्षक अभिभावक सङ्घका सदस्यहरू, यस विद्यालयमा यसै विद्यालयमा सामाजिक विषय शिक्षक भोजराज रेग्मीको तर्फबाट न्यानो आतिथ्यता र असीम प्यारसहित तपाईँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यसै सन्दर्भमा यस खेलकुद महोत्सवलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नमा तपाईँ सम्पूर्ण शिक्षक, खेलकुदमा सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, जसलाई हामी यो दुई दिन ज्ञानसुधा स्कुलमा हुन गइरहेको खेलकुद कार्यक्रममा उत्साहवर्धक तरिकाले सहभागी हुनुहुने खेलाडी भाइ बहिनीहरू भन्न रुचाउँछु म। सम्पूर्ण तह र तब्काबाट यस खेलकुद महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग मिल्ने अपेक्षासहित पुनः यस खेलकुद कार्यक्रमको भव्य सफलताको शुभकामना सहित तपाईँ सम्पूर्णलाई म यहाँ स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु, अपेक्षा पनि गर्न चाहन्छु र त्यो प्राप्तिमा तपाईँ छ ती इभेन्टहरूमा भाइ बहिनीहरूले उत्साहपूर्ण तरिकाले यहाँ सम्पूर्ण उपस्थित तपाईँहरूलाई म फेरि पनि स्वागत गर्दै मेरो यो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
लाइन गयो।
धन्यवाद।
धन्यवाद। यसपछिको पालो आजको कार्यक्रमको समुद्घाटनको कार्यक्रम समुद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा सभापतिज्यूलाई सर्वप्रथम सरस्वतीको मूर्तिमा पुष्प चढाएर र त्यसपछि पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। सबैले ताली बजाइदिनु होला।
क्ल्याप।
धन्यवाद। राष्ट्रिय गान कार्यक्रममा सहभागी हुनको लागि म आग्रह गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै ल नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महा प्रकृतिका कोटी कोटी सम्पदाको असल, वीरहरूको रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। कक्षा 7बाट करिमा, समृद्धि, आयुषा, युना, सुरभि र रश्मि प्रकृति बहिनीहरूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
स्वागत नृत्य।
सबैले तालीले स्वागत गरिदिनु होला। विशेष गरी आजको
ए
स्वागत।
अहिले भिडियो पछिलाई भ्लगै हुन्छ नि। यिनीहरू सबभन्दा मिस ज्ञान सुधाहरू। आहा, त्यो त सर राम्रो मिस मेसी त साह्रै। ला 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 ला। होइन के कपिराइट लाग्छ कि फेरि बोलेन भने कराउनु बाध्यता आयो नि, होइन चुप लाएर भन्दा हामीलाई नै आउँछ नि। कर है कर। ल ए खेलाडी हामी खेलाडी, खेलाडी हो खेलाडी हामी खेलाडी। रगत सार्यो। रगत सार्यो। जसिलो नृत्य गर्नुभएका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँनिर आफ्नो छोटो समयमा प्रतिभा देखाउन सफल हुनुभएका कक्षा 7 का विद्यार्थी नानीहरूलाई धेरै धेरै धन्यवाद। ओ नानी चाहिँ भिडियोमा आउनु पर्यो अरे। के त ल हजुर।
धन्यवाद। कार्यक्रम
ओपिन।
र यस सभाका सभापति र यस सभामा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, विशेष अतिथिहरूमा मेरो न्यानो अभिवादन। ज्ञानसुधा स्कुलको स्पोर्ट्स सप्ताहमा सबैलाई स्वागत। र विशुद्ध स्कुलको कार्यक्रम भएको कारणले गर्दाखेरि विद्यार्थी भन्ने बित्तिकै हाम्रो मानसपटलमा गरुङ्गो ठुलो झोला, त्यो झोलाभित्र किताबहरू, त्यो किताबमा विद्यालयमा आउने पोसाकमा हिँडेका विद्यार्थीहरूलाई सम्झन्छौँ। र विद्यार्थी जीवनमा खेलकुद अपरिहार्य नै छ। खेलकुदले विद्यार्थीहरूको मानसिक
आफ्नो स्वास्थ्यलाई ख्याल गरेर भाइ बहिनीहरूले अत्यन्त अनुशासित ढङ्गले खेल्नुहुनेछ र सर म्यामहरूले पनि त्यही अनुसारले खेलाउनुहुनेछ। प्राइजहरू अगाडि मेडलहरू बसिसकेको छ। त्यस कारणले जुन इभेन्ट हामी सक्छौँ त्यो इभेन्टमा फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थी बाबु नानीहरूले इमिडिएटली स्टेजमा आएर अबिर लगाउने र मेडल लिइहाल्ने हो। र सर म्यामहरू जो जो आफ्नो इभेन्टमा हुनुहुन्छ तपाईँहरूले खेल खेलाइसकेपछि खेलबाट विनर भएका बाबु नानीहरूलाई विनर भइसके पछाडि स्टेजमा लिएर आएर अबिर लगाउने र मेडल दिने काम गर्नु हुनेछ। सकेसम्म बाबु नानीहरूलाई गेममा नछुटाई कोही बाबु नानीहरू मलाई सर म्यामले भन्नु भएन त्यसैले मैले खेल्न पाइनँ भन्ने खालको पनि गुनासो रहन सक्ला। त्यस्ता गुनासोहरू आउन नदिनु होला, बुझ्नु होला। कुन हाउसले सबैभन्दा बढी मेडल कलेक्ट गरेर बाजी मार्छ, अब यो रनिङ सिलको व्यवस्थापन भएको हुनाले त्यो हाउसले चाहिँ रनिङ सिल उचाल्न पाउनेछ। त्यस सम्पूर्ण बाबु नानीहरूले संयम भएर धैर्यताका साथमा एकदम सर म्यामहरूसँग कोअर्डिनेसन गरेर कोअपरेटिभ भएर गेम यो उत्सवलाई चाहिँ उत्साहमूलक ढङ्गले पुरा गर्नुहुनेछ भन्ने विश्वास राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद प्रिन्सिपल सर। यसै गरी मन्तव्यकै क्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दिवस मैनाली सरलाई म आग्रह गर्दछु।
धन्यवाद सर। यस ज्ञानसुधा स्पोर्ट्स मिटका सभापतिज्यू, यसै कलेजका शिक्षक श्री शम्भु सर।
ल अब यस हाम्रो औपचारिक कार्यक्रमपछि यहाँ अब स्पोर्ट्सको लागि सबैजना तितर बितर भइसकेका छन्। अब यहाँ ए हाल्नु न, ए हाल्दैन नि यार, एकछिन गयो। अनि अब यहाँ ए रोनाल्डो रहेछ। अब यहाँ कार्यक्रम सकिसकेपछिको यो दृश्य हो। तपाईँहरूले यहाँ गुड, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर सबैजना विद्यार्थी बाबु नानीहरू अब आफ्नो दौडको लागि प्रस्थान गर्दैछन्। यहाँनिर यो भाइ नै हो यहाँको जित्ने, धेरै मेडल जित्ने भनेकै। हेलो हेलो हेलो, ए ल कसको हरायो फेरि? तेरोबाट खिच्न, तेरोबाट त्यस्तो होइन, म ए फोटो आउँदैन तँलाई दियो भने। अनि आउनुहोस् अरे, अब भिडियोमा एकछिन भयो नि देखा गरौँ। हेलो हाई दिपा मिस आउनुहोस् है, भिडियोमा आउनु न। Dipa miss, hello Dipa miss, Prakriti miss.
जुनियरको चाहिँ गराइदिने अहिले है। सिनियरको त भोलि उतै गराउने हो। जुनियर अब यहाँ कतिजनाले पनि जुनियरको दौडाइदिनु सक्नुहुन्छ। म त्यहाँ एनाउन्स गर्छु, तपाईँले के गर्नु भने।
मेटेरियल चाहिएन, सिटी।
संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। यो देशका हामी युवा, हामी खेलाडी,
तराई पहाड हिमालका हामी नेपाली।
यो देशका हामी युवा, हामी खेलाडी,
तराई पहाड हिमालका हामी नेपाली।
प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, प्रगतिको यात्रामा सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ, सँगै अघि बढ्छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी। विकृतिको विरुद्धमा हामी लड्दछौँ,
भ्रातृत्वको एकतामा हामी रम्दछौँ,
विकृतिको विरुद्धमा हामी लड्दछौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, अग्रगामी विचारमा प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ, प्रतिबद्ध छौँ। खेलाडी हौ खेलाडी, हामी खेलाडी, खेलाडी हौ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी चिनारी हौ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
क्लास 3 का बोइजको 100 मिटर रेसको लागि यहाँ हुन गइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ ल है, यहाँ सबै, यहाँ मेरो भाइ हो, यिनीहरू छन् है। रेडी? अब क्लास 3 का बाबुहरू दौडिँदैछन्। यहाँनिर ल हाम्रो डोरी तानेर रिबन तानेर सहयोग गर्नुहुने समृद्धि र करिनालाई धन्यवाद।
Get set,
साथीलाई पुस नगर्नु होला है, ढकेल्ने
go.
साथीलाई टच गर्ने।
ल क्लास 5 का बोइजहरूको 100 metre रेसको लागि यहाँनिर भइरहेको छ।
Okay, Akash sir.
तपाईहरुले देखिरहनु भएको छ। अब यहाँ 100 मिटर रेसको लागि उहाँहरू 50 मिटर उता पुग्नेछन्।
Okay, are you ready?
50 metre उहाँ पुगिसके, 50 metre उहाँ पुगिसकेपछि अनि यता आउनेछन्।
On your mark, get set, go.
हेर्नु ब्लकिङ हेर्नु यसको। भयो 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 भयो, यहाँ यति हो। ल यो क्लास 6 का विद्यार्थीहरू, आमामा यो दिवस हेर्नु न, क्लास 6 का विद्यार्थीहरू बीच यो प्रतिस्पर्धा भइरहेको छ। यहाँनिर 1 2 3 दुईटा तिनटै मेसी, तिनटै मेसी हो यो, तिनटै मेसीको क्रेज यहाँ देख्न सक्नुहुनेछ।
Okay, okay. Two Messi, come here, two Messi. Two Messi. And Divas Pant.
अनि दिवस पनि मेसी, दिवस भाइ, दिवस नि मेसी।
Where is Divas?
ल मेसी मेसी Messi, तिनटै Messi, Messi Messi Messi, Ankara Messi, Ankara Messi, Ankara Messi, Ankara Messi.
Okay. Okay. Oh, Messi fan. Come here.
ल अब क्लास 3 र 4 का विद्यार्थी बाबुहरू यहाँ फाइनल 100 मिटर रेसको फाइनल खेलमा सहभागी हुनु भइसकेको छ। उहाँहरू एकचोटि खेलिसक्नु भएको थियो। यहाँनिर फर्स्ट सेकेन्ड थर्ड, 3 का फर्स्ट सेकेन्ड थर्ड र 4 का first second. On your mark, ready. First यो आदिश, मेडल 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 पायो, मेडल पाइसकेको छ।
क्याटेगोरीको फाइनल 5, 6।
ल फाइनल 100 मिटर रेस बोइजहरूको अब यहाँ हुन गइरहेको छ।
तिमीहरूलाई फेरि सिकाउनु पर्छ, नियम भन्नुपर्छ, पर्दैन है। ल म on your mark भन्छु, गेट सेट भन्छु, अनि गो भनेपछि बल्ल कुद्ने है त।
हाम्रो सर
Okay, get ready. On your mark, get set, go. Oh, 3 reds. Okay, okay.
ए
First.
यहाँ मैले क्यामराम्यान अहिले अलि ढिलो भएको छ, तैपनि केही छैन, ठिकै छ। क्लास 3 का विद्यार्थी गर्ल्सहरूमा होइन भैँस्या,
त्यो पनि यो नि म त कन्फ्युज भयो। फर्स्ट यो हो, सेकेन्ड उ त्यो हो, अनि थर्ड भइसक्यो।
अँ यही हो। ल
ल भयो।
Okay. On your mark, get set, go.
ल क्लास 4 का गर्ल्सहरूको यहाँ भइरहेको छ। जम्मा यति छ नि त विद्यार्थी, के हो खेलेनन् त। ल
हरियो पहेँलो रातो हरियो पहेँलो रातो अनि हरियो।
क्लास 4 को पनि सकिएको छ। ए फेरि
Get set, go.
कहाँ? ए हे ल अब यहाँनिर भइरहेको छ भिडन्त।
Okay, class 6 girls, get ready.
ल यहाँनिर मेरा प्यारो विद्यार्थी भाइ बहिनीहरू मेरो लागि बिग फ्यान भएर आएको छन् र मेरो युट्युब च्यानलको लागि
Class 6 girls. Hey, girls, maintain at least 2 meters gap.
मागिसकेका छन्। धन्यवाद, पुर्याइदिनु पनि होला।
भने on your mark भन्छु, गेट सेट भन्छु, अनि गो भनेपछि कुद्ने।
यो हाम्रो दिवस भाइ साह्रै ज्ञानी। ल आहा, नेपालको झन्डा रोनाल्डोले बोकेको छ।
Okay, okay, ready?
अब सुने,
On your mark, get set, go.
A class 6 का विद्यार्थीहरू, गर्ल्स विद्यार्थीहरू यहाँ दौडेर यहाँ आउनु भएको छ। यही सेन्जल,
कङ्ग्रेचुलेसन।
ल यहाँनिर मेरो कमी कमजोरीको कारणले ढिलो भएको थियो। यो 3 र 4 र 5 का विद्यार्थी बाबु नानीहरूका लागि। ल हेर्नुहोस् हेर्नुहोस्, 3 र 4 का गर्ल्स। ल क्लास 5 र 6 का गर्ल्सहरूको भइरहेको छ यहाँनिर।
लेभल मिलाएर हिँड्ने हो, ट्याक्क दुईजना जोडी मिलाएर सँगसँगै हिँड्नु पर्यो।
ए उठ्ने उठ्ने उठ्न पायो,
त्यो भुस्किएको नानीलाई अहिले क्लास 4सम्म मौका दिनु होला म्याम, सुन्नुहोस् त, त्यो जसको भुस्किएको छ अहिले 4 दौडाउँदाखेरि 4 सँगसँगै दौडाइदिनु होला, त्यो मौका दिनु होला। यता ल्याइदिनुहोस्।
लड्यो भने
लेभल बनाएर हतार गरी हुँदैन, टिम स्पिरिट बनाउनुहोस्, दुईजनाले सँगसँगै हिँड्ने।
फर्स्ट सेकेन्ड बिस्तारै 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 के।
1 2 3। एकदम
ल यो 3 लेग रेसको लागि क्लास 4 का विद्यार्थीहरू गर्ल्समा भइरहेको छ। आमामामा, फर्स्ट सेकेन्ड थर्ड।
ल धन्यवाद। क्लास 4 बॉयजले तारिया
ल फोर्थ फोर्थ क्लास 4 का बोइजहरूको,
मिलेन भने एक स्टेप हिँड्न नि गाह्रो हुन्छ। ल
क्लास 4 का बोइजहरूको।
मिलाउनु, कति सजिलो हुन्छ। ल अब यसपछि गर्ल्स 3 र अघिको 4को गर्ल्स आइदिनुहोस् त। 3 2।
ल क्लास 3 र 4 का
हेर्नुहोस् त साराकाको जोडी कति मिलेको।
गर्ल्सहरूको यहाँ फाइनल भएको भन्न नपाउँदै साराका सेकेन्ड थर्ड।
साराका एन्ड कम्पनी।
दिमाग भने यस्तो हो नि त।
ल यसपछि 5को बोय
थर्ड क्लास 3 र 4 का विद्यार्थीहरू बीच
दौड्यो करण एन्ड कम्पनी।
3
ल अब यता क्लास 5 गर्ल्समा डब्बी हाल्नु म्याडम। क्लास 5 गर्ल्स जोडी बनाएर बस्नुहोस्।
सकिएको छ। यहाँनिर उहाँनिर आउँदै हुनुहुन्छ।
यसपछि क्लास 6 गर्ल्स र आइदिनु होला।
वाउ, एस ए S
6 girls, class 6 girls, Maria Kachal versus going on Barfly be ready.
Class 5 र 6 का गर्ल्सहरूको।
1 2 3।
लो प्रान्जिता त के हो
Class 3 समेटेर दिनु होला। अब क्लास 6 गर्ल्स
भयो। ल फर्स्ट सेकेन्ड थर्ड भइहाल्यो है। फर्स्ट सेकेन्ड थर्डको लागि भयो। यस दिदी, उसको दिदी सेकेन्ड भयो।
जोडी सँगैवाला लिएर आउनुहोस् है।
ल उसको प्रान्जितको दिदी प्रान्जिता सेकेन्ड।
जोडी सम्झना म्यामलाई
ल क्लास 6 का विद्यार्थी बाबु नानीहरू यहाँनिर छन्, हेर्नुहोस्। दिपिका यो ल third, first second third. Okay, class 5 का बोइजहरूको यो थ्री लेग रेस भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ first second third, first second third भइसकेका छन् भाइहरू।
गर्ल्स नाच्छ अनि त्यसपछि
यो क्लास 6 का बोइजहरूको यहाँ 3 लेग रेस भइरहेको छ। यहाँ लौ 6 का विद्यार्थीहरू बीच।
बिस्तारै ख्याल गरेर हिँड्नुहोस् है, पोलमा ठोकिएला ख्याल गरेर।